काम चाहिँ नसकी नसकी नै हिँडेको हिँड्नु चाहिँ, र पनि ठिकै छ होइन।
हेलो बुवा।
जति
नयाँ मेम्बर, हाम्रो घरको नयाँ मेम्बर है।
भाग्यमानी हुनु, राम्रो गर्नु, राम्रो कर्म गर्नु होइन।
नकल झकल नगर्नु।
गर्ने कि नगर्ने?
गरेकै छैन नक्कल झकल।
ए मेवामा हात हालिसकेको छ अरुणले होइन।
मम्मीले पलाउनु भएको यी हरियो मकै मङ्सिरमा मकै पनि।
हरियो मकै पनि आयो। लगभग लगभग सकिनु आँट्यो है हाम्रो काम। हेलो एभ्रिवान, नमस्कार अनि सेवा, it's me Sisang Limbu. Welcome and welcome back to my YouTube channel.
ए 4 बजी त म तल पुग्नु पर्ने छ, ढिलो हुनेछ नि दिदी।
So guys, तपाईँहरू सबैजना आरामै हुन्छ होला, सन्चै हुन्छ होला अनि ठिकठाकै हुनुहुन्छ होला।
अब कोही छैनन् फेरि तल मेरो रिजर्भ छ कि
आज चाहिँ भने हामी चाहिँ टक्कसँगले अटोमा चढेर घर जाँदैछौँ होइन। घरमा थोरै काम भएको। यहाँ देख्न सक्नुहुन्छ हामीले चाहिँ पप्पीहरूलाई लिएर जाँदैछौँ।
पर्खिँदैन रिसाउँछ। ल म फोन गरेर बुझिहेर्छु ल।
यहाँ अरुण पनि यहाँ गाउँबाट आइसकेको छ।
Hi everyone, how are you guys?
Welcome to my vlog.
Thank you so much for your welcoming.
ल ल ल म यहाँ पुग्छु।
अनि हामीले चाहिँ एक एकवटा कुकुर बोकेर हिँडेको छौँ। यो चाहिँ कति राम्रो छ, कालो कालो। यो चाहिँ भने दुवासे दसे राम्रै छ होइन। अनि घर लिएर जाँदैछौँ। अनि हामी चाहिँ अटोमा चढिसकेका छौँ। उसलाई चाहिँ हल्का हल्का मातेको छ अरे आज, अघि पनि गाडीमा आएर। अनि त्यहाँदेखि हामी चाहिँ पनि अब चाहिँ नि सरर जानेछौँ। अबको आधी घन्टा जतिमा पुग्नेछौँ। यहाँ दाइको अटोमा गएको छौँ, काका अटो सर्भिस। के के भयो हो, त्यसमा चढेर टक्कसँग जाँदैछौँ। तपाईँहरू पनि सेसम्बुतिर जानुहुन्छ भने यो अटोमा सम्झिन सक्नुहुन्छ। यहाँ नम्बर छ 9842 18 28 65,
9842।
9842 18 28 65।
के छ कतिखेर झर्ने?
यसमा कल गरेर बुझ्न सक्नुहुन्छ है सेसम्बुतिर जानुहुन्छ भने। यहाँ हेर न साथीहरू, यहाँ हेर्नुहोस् साथीहरू, यिनीहरू यस्तो मजाले काखमा सुतिरहेछ होइन। हाम्रो यहाँ दुईजनाको बिचको काखमा यिनीहरूलाई आनन्द छ नि, कुकुर भएर पनि यस्तो जुनी पाउँदा त है क्या मजाले लिँदै रहेछ के।
बमी दाइ तल सेसम्बुमा घिटीमा त्यहाँ बिहे खान
अनि उसलाई त अब फोनै नहेर्नु भइरहेछ, के भन्नु र साथीहरू। हामी लागेको लागेछौँ।
होइन, तल बिहेमा छन्, आउँछन् आउँदैनन् त्यहाँ।
गाइज फाइनल्ली हामी चाहिँ यहाँनिर सेसम्बु आइसकेका छौँ होइन, घरमासतिरको रोडमा। अनि टक्क एकछिन बसेका छौँ। यहाँनिर चाहिँ अरुण चाहिँ भिडियो पोस्ट गर्दैछ, उसको आउँदैछ, हेर्नु होला। बोजूसँग के हो यो, के लेख्नु, छुट्टाको पल आँसु हेर्नु न, के हो छुटिँदाको पल।
छुट त छुट्टी
यहाँ हेर्नु न, आँसु बनाएको रे, हेरिदिनु होला है अरुण भ्लगमा। अनि त्यहाँदेखि मेरो भ्लग त तपाईँहरूले हेर्नु नै हुन्छ, थाहा छ, थाहा छँदैछ होइन साथीहरू। अनि मजाले हेर्नु होला, अझै हेर्नु होला, झन् धेरै हेर्नु होला होइन। अनि अब चाहिँ घर आएको छु। यहाँ हेर्नु न, यिनीहरू यस्तो मजाले सुत्या छ। अघि पनि सुत्यो, मेरो काखमा सुतेर आयो यिनीहरू।
कराउँदै
ए तपाईँहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ हामी घर पुग्नु लागेको छौँ टक्कसँगले। सेसम्बु बजार आइपुगिसकेका छौँ। यही हो रोड चाहिँ। अब यहाँदेखि थोरै मात्रै हिँड्नुपर्छ, 1-2 मिनट मुनि, अनि त्यहाँदेखि चाहिँ हामी घर पुग्छौँ। सो साथीहरू, हामी चाहिँ फाइनली घर आइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो यहाँनिर
साथीहरू मलाई बोका आयो, हेर्नु न।
नयाँ मेम्बर, हाम्रो घरको नयाँ मेम्बर है। अनि त्यहाँदेखि यहाँ चाहिँ अरुण चाहिँ अघि नै मेवामा हात हालिसकेको छ अरुणले होइन। ला धेरै पाकेको कि कुहिएको यो?
वाउ, पाकेको।
पाकेर पनि यस्तो भइसकेछ हामी नआएर। अनि यहाँनिर चाहिँ प्लान्ट देख्न सक्नुहुन्छ, यस्तो दामी दामी प्लान्ट छ यहाँनिर है। अनि यहाँ चाहिँ नयाँ सिजनको यो सिमरिया कि के भन्छ है, यो फुल पनि हुर्किसकेको छ होइन टक्कसँगले। अनि यहाँनिर चाहिँ पोखरी छ। अनि बुवाहरू चाहिँ सबै काम गर्न जानु भइसकेको छ। हाम्रो घर मर्मत हुने काम हुँदै थियो होइन, अस्तिको भ्लग हुँदै देख्नुभयो होला, अझै भइरहेको छ। अनि यहाँनिर चाहिँ यो चाहिँ बनिसकेको रहेछ। यहाँनिर चाहिँ अहिले चाहिँ टक्कसँगले चाबी लगाएको रहेछ। अब हामी एकछिन चाहिँ बाहिरै बस्नुपर्छ बुवाहरू नआइन्जेल। अनि यिनीहरूलाई के भयो?
खै चक्कु,
तुम लोग क्या खाते?
चक्कु खै, चक्कु ल्याउ न।
क्या खाते तुम? चक्कु चाबी छ एकछिन न, अब चाबी लिन जान्छु। ए चाबी त यहाँ छोडिराखेको छ, त्यो फुच्चेलाई पठाउनु भएको होला। हामी थियौँ न होइन। कोसेली अरुणले ल्याएको कोसेली चाहिँ बाँड्दैछ।
घिउ,
के के पाइयो मम आज?
घिउ अरुणको मम्मीले पठाइदिनु भएको यो दाल अनि मही अनि यो पनि दाल, मस्याम पनि।
त्यो
मस्याम। यो के हो
यो चिज हो, यो त फेरि मामालाई ल्याएको छ गाइस।
ए
साथीहरू? तपाईँकोमा यो अहिले छ कि छैन भन्नु होला, कमेन्ट गर्नु होला होइन।
86 वर्षको बज्यूले मम्मीले फलाउनु भएको यी हरियो मकै, मङ्सिरमा मकै पनि, अनि
फलाएको हरियो मकै पनि आयो। टक्क कोसेली आयो,
त्यसैले
ससुराली आएको जस्तो कोसेली।
यो खाउँ ओसिन्छ होला,
अब चाहिँ भने हामी खाजा खानु लागेको छौँ होइन।
चटपटे खानु पऱ्यो।
अनि यो चाहिँ अब अस्ति चाहिँ बनाइँदै थियो, यतापट्टि थियो, अझै पनि यहाँनिर सामान मिलाइसकेको छैन। अस्ति यहाँ चुल्हा थियो, अनि अहिले चाहिँ यता बनाएर यहाँनिर यहाँ पनि राम्ररी बनाइसकेको छैन। तर कि यो कस्तो देखियो, एक साइड बनाउनु जतासुकै टालेको जस्तो कि
ठिकै छ त।
कस्तो देखियो
तर आन्टी यसलाई के यो यस्तो लाउँदा हुन्थ्यो सानो क्या, किनभनेदेखि यो उताबाट ट्याङ्गै गर्दा भरे झर्नु पनि सक्छ नि त।
झर्दैन उताबाट एङ्गल,
होइन, झर्दैन होला। अड्याउने राख्दा अप्ठ्यारो हुन्छ नि त निकाल्नु।
अँ त्यो पनि हो नि।
त्यो पनि हो। टक्क आमाले चाहिँ यहाँनिर सजाउने राख्नु भएछ होइन, तर बिरालो चाहिँ मजाले छिर्ने भयो।
थालमा मात्रै, त्यो थालहरूमा राख्नु छिर्दैन।
यहाँ माथिबाट छिर्छ होला। ल साथीहरू, अब चाहिँ हामी खाजा खाने
यो पस्छ न छिटो।
त्यसले दिनुपर्छ न।
टक्कसँगले, अनि त्यहाँदेखि हेरौँ आज के के गरिन्छ भरे, अनि भोलि के गरिन्छ, अनि त्यसपछि भने भोलि चाहिँ हामी टक्कसँगले घर गइन्छ रुम। अनि यो चाहिँ पाहुना आएको त होइन।
यो चाहिँ के, यो चाहिँ
खोइ औ पानी खाइहाल।
गुड मर्निङ एभ्रिवान, हामी चाहिँ अब हिजो चाहिँ टक्कसँगले आनन्दले सुतेर उठी पनि सकेका छौँ। यहाँनिर आमाले अघि पानी तताएर होइन टक्क हामीलाई सारी दिनुभएछ। अनि बुवालाई welcome to my life, के छ तपाईँको खबर?
लाइफ
ए welcome to my channel.
ठिक छ, ठिक छ, एकदम ठिक छ, एकदम।
तिमीलाई त के गरिबस्नु, जहिले गरेको होइन।
गरिसकेको छ त एकदम।
सन्चै छौ?
रुगा चाहिँ लागिरहेको छ हल्का होइन,
रातिको कस्तो भयो सुताइ?
ठिकै। सिरानी चाहिँ झरेर तल कापिरहेको थियो।
सिरानी त यस्तो लडिरहेको रहेछ, छैन हो खुट्टा त।
तातो छ नि भित्र त।
तातो छ, जाडो नहुने रहेछ
आमालाई के छ, सन्चै हुन्छ?
एकदम आराम छ, सन्चै छ। बिहानीको शुभ बिहान, गुड मर्निङ छोराहरूलाई।
सबैलाई,
तर यहाँको मौसम हेर्दा चाहिँ बजार जतिको चाहिँ चिसो नभएको होइन, ठिक ठिकै भएको रहेछ।
राम्रो छ।
यसरी खाली खुट्टा नि बस्न सकिन्छ। अनि यो चाहिँ आमाको चप्पल हो, चप्पल हालेर सक्स बिना, सक्स जुत्ता बिना माथि त सकिँदैन नि त, सक्स जुत्ता बिना।
त्यो चाहिँ खाली हो, खुट्टा चाहिँ खाली छ त्यहाँ।
अनि अब चाहिँ खाजा चियाको व्यवस्था भइरहेछ। अनि यहाँ बुवा के भन्नुहुन्छ?
होइन, केही भन्नु छैन, अब ठिक छ, राम्ररी गर्नु, हिँड्नु डुल्नु, काम गर्नु, सबै साथीभाइसँग राम्ररी हिँड्नु डुल्नु, सबैलाई उस्तै देख्नु, राम्रो गर्नु।
दामी दामी आशीर्वाद दिनु न हौ बिहानै।
आशीर्वाद पनि आशीर्वाद कहाँबाट ल्याएर दिनु त्यसो भने? भाग्यमानी हुनु, राम्रो गर्नु, राम्रो कर्म गर्नु होइन।
ल आमालाई बिहानै चोखो मुखमा केही भन्नु त?
के भन्नु, छोराहरूलाई राम्रो उन्नति प्रगति गर्नु, राम्ररी गरेर मिलेर बस्नु, अनि नकल झकल नगर्नु।
गर्ने कि नगर्ने?
गरेकै छैन नक्कल झक्कल।
ए म त गर्दिनँ साथीहरू, यहाँ नकल झक्कल गर्नु।
माऱ्यो यो मान्छेले।
र अब चाहिँ भने साथीहरू हामी चाहिँ टक्कसँगले खाजासाजा खाएर चाहिँ होइन काममा जाँदैछौँ होइन। के गर्नु भन्दाखेरि अदुवा खन्नु। यहाँनिर चाहिँ हेर्नु न यस्तो दामी तरिकाले अदुवा ए के अरे कोला फलिरहेको रहेछ। अनि यो के हो थाहा छ तपाईँलाई? यो दारिम हो। अनि त्यहाँदेखि यहाँनिर चाहिँ यहाँ चाहिँ सुँगुर छ, ए यहाँ चाहिँ सुँगुर छ, यहाँ चाहिँ मान्छे छ। यता हेर न सुँगुर यहाँनिर चाहिँ टक्कसँगले छ। यो चाहिँ सबैभन्दा पहिलेको ठुलो माउ सुँगुर हो। अहिले चाहिँ भने सुँगुर हटिसकेको छ, बिस्तारै फेरि हाल्नेछ। अनि त्यहाँदेखि अब चाहिँ हामी अदुवा खन्नु जाँदैछौँ। गाइज हामी चाहिँ यहाँ बारी आइसकेको छौँ होइन, अदुवा खन्नु पठाउनु भएको अरे, तर अदुवा चाहिँ कहाँ हरायो हरायो होइन। यस्तो तरिकामा म खोज्दैछु, तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्नु न। इस अदुवाको बोट त यहाँ एक एक ठाउँ मात्रै रहेछ। अब यो फाँडेर खन्नुपर्ने छ, यो पुरै घारी भएको रहेछ। अनि यता चाहिँ खेती लगाइसक्नु भएको रहेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो ग्रिन नेटमा चाहिँ बिरुवा पाइन्छ यस्तो हो, यसरी बिरुवा रोप्नुको लागि। यहाँदेखि माथि सबै ऊ माथि हाम्रो घरै देखिँदैन हो, त्यहाँसम्म चाहिँ सब्जी लगाएको छ साथीहरू। अनि त्यहाँदेखि यहाँनिर चाहिँ अदुवा खन्नुपर्ने छ, यहाँ पनि लगाउने हो नयाँ बाली। र अनि त्यहाँदेखि अब म चाहिँ खन्नु गइरहेको छु, अनि अरुण पनि आउँदैछ। हेलो अरुण। आयो अरुणले चाहिँ के भयो तिमीलाई, देउता बिग्रियो क्या? अनि उसको चाहिँ गर्लफ्रेन्डले धोका दिएर चाहिँ फोन हेर्दैछ होइन। अनि यहाँ चाहिँ म चाहिँ अब यस्तो तरिकाले खन्छु अदुवा होइन साथीहरू, तपाईँहरू हेरे हेरे म गरे गरेँ, तपाईँहरू हेरे हेरे। ऊ रिसाएको रिसाइ गर्लफ्रेन्डसँग। है खैरे, यो चाहिँ हाम्रो कुकुर तपाईँहरू देख्न सक्नुहुन्छ। यो दुइटा चाहिँ मैले बजारबाट ल्याएको थिएँ, अहिले फेरि नयाँ ल्याएको चाहिँ ठ्याक्कै यिनीहरूकै मम्मीको हो के, यिनीहरूकै भाइहरू हो। खतरा छ है यो चाहिँ, दामी लाग्छ क्या यसको भुत्लाहरू पुच्छरहरू। अनि यो पनि दामी छ। हेलो खैरी, come here, come here, come here, come here, come here, come here. ऊ हेलो भन्, हात दे, हात दे, यहाँ हात दे। यो चिसोले के डराइरहेछ, मलाई चिनेकै छैन। सो साथीहरू, अब चाहिँ यहाँनिर अदुवा खन्नै पर्ने हुन्छ होइन। अब म सुरु गर्छु। फाइनल्ली हामीले चाहिँ अदुवा खनिसकेका छौँ साथीहरू होइन। अरूभन्दा नि रुगा लागेर चाहिँ अलिक यहाँ बोल्नु सकेको छैन। अनि यहाँनिर ऊ परदेखि खनेको हामीले, परदेखि टक्क यहाँसम्म खनियो, एक डोको जति निकालियो। खासै धेरै फलेको रहेन रहेछ अदुवा चाहिँ। अनि अब चाहिँ हामी घर जाँदैछौँ यो सामानहरू लिएर। अनि यहाँनिर डोकोमा चाहिँ अदुवा एक डोको भएको छ।
मलाई चाहिँ देख्दैनौ?
अनि
साथीहरू, मलाई बोकायो हेर्नु न।
अरुणले चाहिँ अदुवा बोकाएको छ, मैले बोक्छु भनेको ऊ आफै बोक्ने रे। अब बोक्नेलाई बोक्न दिनु पर्यो होइन।
आमै, अहिले चाहिँ बोका भन्, बोक बोक भन्छ अहिले चाहिँ।
त्यो कुरा भाडमै छ। अनि
के अरे, अघि चाहिँ बोका बोका भन्छ कि, अनि अहिले चाहिँ मैले बोक्छु भन्दा उसले बोक्यो अरे। आमा।
अब चाहिँ भने हामी घर जाँदैछौँ। घर गएर मम्मीले खाना बनाउनु भएको होला, खाना खाने हो। अनि त्यहाँदेखि रेस्ट गर्ने हो एकछिन, अनि के काम गर्नुपर्ने हो गर्ने हो हामी। साथीहरू, हामी चाहिँ भने नि अहिले टक्कसँगले खाना खाएर आएर यहाँ बारी खन्दैछौँ होइन, कोपी रोप्नुको लागि यहाँनिर टक्क ड्याङ बनाउँदैछौँ। अनि यतापट्टि चाहिँ मैले बनाएर ल्याएको, उतापट्टिबाट उसले बनाएर ल्याएको, यति दुई तिन गरा। अनि यो सक्ने अनि त्यहाँदेखि जाने हो। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ के छ भन्दाखेरि लामपातेको बिरुवा, के के को बिरुवाहरू राखेको छ। यो बिरुवा चाहिँ रुखको लगायत फलफुलको बिरुवा हो, पाउन सक्छ, हाम्रोमा आउनु होला होइन। अस्ति पनि देखाएको छु तपाईँहरूलाई मैले, धेरै भ्लगमा देखिसक्नु भएको छ होइन। अनि यहाँनिर निकै खन्दैछौँ अब भने लगभग लगभग सकिनु आँट्यो है हाम्रो काम। अनि नुहाइधुवाइ गर्नु बाँकी नै छ कि, त्यस्तो लोदर नबोल न।
एक्लै गरेर।
र साथीहरू, अब हामी यो खनिसक्नेछौँ, अनि त्यहाँदेखि जानेछौँ, अनि त्यहाँदेखि टक्कसँगले बस्नेछौँ अरे क्या। फाइनल्ली हामी चाहिँ ड्याङ बनाइसकेर पनि आइसक्यौँ होइन। अनि यहाँनिर आन्टी चाहिँ
के भन्नुहुन्छ कि त्यो अनुहार बन्दर बान्दरको अनुहार अहिले।
आन्टी चाहिँ यहाँनिर चाहिँ के भयो अरे आन्टी?
अहिले अनुहार बन्दर बान्दरको अनुहार केहरू देखाउनुहुन्छ कि अहिले?
यहाँनिर चाहिँ
मल तान्नु गर्नु त साह्रो पर्दैन।
मल सार्दै हुनुहुन्छ हाम्रो आन्टीले चाहिँ। अनि
thank you, मलाई हेरेर धेरै उ गर्नु है, टाइप देखाउनु भयो कि।
के देखाउनु?
के होइन, अहिले रिस उठेको बेलामा यहाँ मल तान्नु कम्ती साह्रो पर्छ, यी ती साह्रो परेर।
हाम्रो आन्टी चाहिँ यहाँ रिसाउँदै मल बोक्दै हुनुहुन्छ। अनि त्यहाँदेखि म चाहिँ ल होइन होला।
आउँदिनँ एक्लै त। यता हेर्नु न मलाई एकचोटि, मलाई त साह्रो भयो, बाई।
बाई।
अबदेखि।
अनि यहाँ म चाहिँ कोला लिनु आएको है यहाँनिर।
एक्लै बोकाएर।
कोला गुम्स्याएको छ अरे, कोला खोज्नु आएको, तर कहाँ छ थाहा नै छैन मलाई। यहाँनिर कति धेरै सामान छ। आन्टी चाहिँ रिसाउँदै हुनुहुन्छ है, एक्लै भयो भनेर। अनि कोला कहाँ राख्नुभयो? अब कोला लिएर जाने हो बजारमा टक्कसँगले भनेको त छैन। यो टिभी चाहिँ देख्नुहुन्छ साथीहरू, यो मभन्दा पुरानो टिभी हो है, मभन्दा पुरानो टिभी हो है। अनि छैन त, तर हाम्रो आन्टीले यस्तो दर काम गर्नुहुन्छ नि।
आउँदैन यी, के गर्नु यी? म त यी काम कम्ता गर्छु, यी कम्ता साह्रो काम गरेँ।
नाचिदिनु न एकचोटि।
कसरी कोदालोसँग नाचौँ भन्दाखेरि कम्मरै भाँचिन्छ।
ल ल, अनि ए खाजा खान आउनु अरे हौ।
खाजा के खानु?
छ माथि।
हामी त कति मिठो गरी खानुपर्छ आज त।
जाँड।
मल बोकेको अन्डा चाउचाउ खानुपर्छ।
अन्डा चाउचाउ।
यी हेर्नु नि त अन्त कसो हेर्न, सेसे आउनै आउँदैन, म त काबु भयो। भोलि त आउनु पनि आउँदिनँ।
आउनु है जहिले फेरि।
यी हेर्नु न।
भोलि त फुपू आउनुहुन्छ होला।
रेङ्नी र अङ्कल हिजै पास भएको यी।
पास।
मुटु नै दुख्छ भन्दै थियो हिजो।
हिजो तपाईँ हुनुहुन्न थियो?
म
हुनुहुन्थ्यो त नि। ओसार्नु भएन?
अन्त आउँदैन कि त्यहाँ उनीहरू काबु भएको।
आज भाग्नु भएन?
लिन जाँदैछौँ। अनि म चाहिँ अलिक नसक्ने भएको कारण चाहिँ यसरी केबल कारमा चढेर जाँदैछु। सर लड्यो यस्ता मुला। अरे के बोलेको भाइ, भ्लगमा हाल्ने हो त यो भिडियो त।
के बोलेको
अनि यसले चाहिँ मलाई लडाइराखेर चाहिँ गएछ होइन। अनि ठिक छ, ठिकै छ। यस्तो धोकेबाज निस्क्यौ तिमी होइन। मकै रोपेको अरे त भन्दैन। यहाँ चाहिँ कोपी छ, यहाँ मकै रोपे हुनुहुन्छ अरे। यहाँ मेवा छ, मेवा नि सकिनु लागेछ
तिनटै गरामा अब हिउँदोमा मेवा फल्दैन,
होला। अब खासै फल्दैन होला नि। मेवा लाने हो खानुलाई। यो एउटा चाहिँ ठिक छ, अरू हेर्दैछु पर त छैन रहेछ।
सानो बोटमा फलेको नि।
हामीले चाहिँ देखाउ त कतिवटा टिप्यौँ यहाँनिर।
दुईटा
दुईवटा मेवा टिपेर लग्यौँ होइन साथीहरू। तल घरमै पनि दुईवटा छ, दुई तिनवटा छ। अनि त्यहाँदेखि लाने हो मेवा खाने हो। अनि अब त जाउँ ल बजार।
ल
गरिसकेँ म त, साह्रै काम गरेर आज त। अदुवा पनि खनेको, कोपी रोप्ने ड्याङ पनि बनाएको,
24 घन्टा
अनि कति धेरै ओटी गऱ्यौँ आज त हामीले।
काम चाहिँ सकेको छैन नि त।
फाइनली हामीले जति पनि गर्नुपर्ने काम जति चाहिँ सकेर अब
कुरा मिलाएको हेर।
चाहिँ बजार लाग्दैछौँ। काम धेरै गरेन भनेर बुवा रिसाउँदै हुनुहुन्छ यहाँनिर।
काम चाहिँ नसकी नसकी नै हिँडेको हिँड्नु चाहिँ, र पनि ठिकै छ होइन, जति भ्याएको गरेकै हो।
हेलो बुवा, लगभग सकेर। अनि बुवा चाहिँ कहाँ जानुभएको थियो? अब भर्खर आउनुभयो।
म त माथि गाउँतिर गएको छ, हल्का यसो बाँसुरी बजाउँदै गरेको, यो खोक्लिङबाट ल्याइदिएको रहेछ।
बाँसुरी यो खोक्लिङबाट ल्याएको बाँसुरी ऊ पर त म देखिरहेको रहेछु। अनि आमाको खोइ बाँसुरी?
बाँसुरी अघि बजाइसकेको।
अनि अब यो दुईवटा फुच्चेहरूलाई चाहिँ हामी यहाँ छोड्दैछौँ होइन, यिनीहरू मजाले खेल्दैछ, अब बस्छन् होला सायद। Bye bye, hey bye bye भन्दै।
बाई भनिदिन्छ।
तर यसलाई म फेरि अर्को भ्लगमा देखाउँछु है। बाई बाई बाई। ल यसले चाहिँ मलाई बिदाइ गर्यो। बाई बाई। के के अरे यसको नाम?
रकी र टाइगर
रकी र अरुण, ए के अरे रकी र टाइगर।
बस।
ल अब यत्रो भारी लिएर जानुपर्ने हुन्छ हामी। अनि अब फेरि आउनेछौँ भन्दै बुवा आमालाई बाई बाई।
Bye bye.
ल हामी यति नै छौँ अहिले चाहिँ घरमा।
शुभयात्रा।
शुभ यात्रा, राम्ररी जानु, राम्रो।
ल बाई। फाइनली साथीहरू हामी चाहिँ रोड आएर पनि कति घन्टा बस्यौँ?
एक घन्टा ज्यादा भिडियो बनाउनु एक घन्टा।
एक घन्टाभन्दा ज्यादा बस्यौँ, टिकटक बनाउँदै बस्यौँ। अनि अब चाहिँ भने हामीले गाडी पाइसकेका छौँ।
फाइनली गाडी ट्याक्सी भेटेको छ।
कहाँबाट आउनु
बिर्तामोडदेखि आउनु।
बिर्तामोडबाट आउनु भएको रहेछ। अनि बल्ल पाइयो अब चाहिँ गाडी। अनि त्यहाँदेखि अब चाहिँ हामी जाँदैछौँ। अनि त्यहाँदेखि अबको आधी घन्टा त्यस्तैमा पुग्छौँ। अनि सो गाइस म चाहिँ भिडियो यहीँ एन्ड गर्न चाहन्छु।
Thank you so much for watching this our video guys होइन।
Thank you for
We will see you again the next videos guys होइन। अनि अब फेरि भेट्नेछौँ। आजको लागि चाहिँ यति नै भन्दै हाम्रो घरको कस्तो लाग्यो त गृह कार्य होइन। अनि अब आएर यस्तै अब छुट्टीको बेलामा म बोल्छु, तिमी चाहिँ एक सय सिग्नल होइन।
भन न।
ल जस्तो भए पनि भेट्दै गरौँ ल अर्को नयाँ भिडियोमा। See you in the next videos guys. Bye bye. Have a good day. Take care.
Bye bye, thank you for watching my video.
Don't forget to subscribe our YouTube channel guys. Bye bye.
Bye.